हेलो एभ्रिवान, सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलको एउटा नयाँ भिडियोमा। आज चाहिँ म मेरो किचनमा के पकाउँदैछु हेर्नु है त, घिरौला र आलुको तरकारी, my favourite. कतिपय मान्छेहरूलाई चाहिँ घिरौला भनेपछि एकदम नाक खुम्चाउने बानी हुन्छ होइन, तर मलाई चाहिँ एकदमै मनपर्छ। पहिला त मलाई पनि मन पर्थेन मम्मीसँग हुँदा त, तर जहिलेबाट आफै पकाएर खानुपर्ने भयो तहिलेदेखि चाहिँ एकदमै मनपर्छ। म चाहिँ यहाँ घिरौला काट्दैछु। मेरो घिरौला काट्ने स्पिड देखेर चाहिँ नतर्सिनु होला है, मेरो स्पिड यही चाहिँ होइन, खासमा अलिक स्लो थियो, मैले यो अलिकति भिडियो फास्ट बनाइरहेको छु। तपाईँहरू एक्लै काम गर्ने बेलामा के गर्दै काम गर्न चाहिँ तपाईँहरूलाई एकदमै मनपर्छ? मलाई चाहिँ यहाँ मोबाइल हेर्दै काम गर्नलाई एकदम मनपर्छ। म चाहिँ यहाँ मेरो फेभरेट सिरियल कुमकुम भाग्य हेर्दैछु। तपाईँहरू पनि सायद एउटा केही न केही काम गर्दै बस्नलाई मनपर्छ होला। कसैलाई गीत सुन्दै काम गर्न, कसैलाई टिभी हेर्दै काम गर्न मनपर्छ होला। मेरो पनि बच्चा भएको भए बच्चासँग चल्दै खेल्नुलाई मजा हुन्थ्यो। अहिले चाहिँ बच्चा बिराम भएर सुतिरह, त्यही भएर म चाहिँ मोबाइलले चित्त बुझाइरहेको छु। मैले चाहिँ यहाँ 4-5वटा मिडियम साइजको आलु, एउटा मिडियम साइजको प्याज लिएछु। घिरौला चाहिँ एकदमै धेरै छ, लगभग दुईवटा ठुलो साइजको, एकदम कलिलो छ, तर हेर्दाखेरि ठुलो भए पनि एकदम कलिलो साइजको दुईवटा घिरौला लिइरहेको छु। मेरो चाहिँ हातले एकपट्टि काम गरिरहेछ, मोबाइल आँखा चाहिँ पुरै मोबाइलमा छ है। तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन कुमकुम भाग्य सिरियल, मलाई कमेन्टमा लेखेर भन्न चाहिँ नभुल्नु होला। मैले चाहिँ आलु सफा गरेर ल्याइसकेँ, अब काटेँ। मैले कराई पनि बसालिसकेँ उता, म आलु काट्न गइरहेको छु। मैले चाहिँ अब कराई तात्यो भनेर यहाँ तेल एड गर्नु गइरहेको छु। तेल एड गरेँ मैले। अब म प्याज काटेर प्याजलाई पनि एड गर्दैछु। कुमकुम भाग्य चलि पनि रहेछ होइन। एउटा काम गर्ने बहाना, मतलब काम गर्न रमाइलो लाग्छ, एउटा केही भुल्ने बाटो भयो भने, नभए एक्लै त के गरेर बस्ने जस्तो हुन्छ। म अदुवा लसुन हाल्नको लागि अदुवालाई छिल्दैछु। साउन चलिरहेछ, को कोले अदुवा लसुन बार्नु भएको छ कमेन्टमा लेख्न नभुल्नु होला। मैले चाहिँ बारेको छैन, केही पनि बारिनँ मैले चाहिँ। पोहोर त बारेको थिएँ, यसपालि व्रत बस्नु हुन्न रे, अनि व्रत बस्नु नहुने भएपछि होस् के बार्नु भनेर केही पनि बारिरहेको छैन। दुईवटा खुर्सानी पनि लिएँ मैले, मेथी एड गरेँ मैले। मिडियम साइजको एउटा प्याज काटेको थिएँ, त्यो प्याजलाई पनि एड गरेँ मैले। प्याजलाई चाहिँ खासमा रातो हुने, गोल्डन ब्राउन हुने गरी पकाउनु पर्दैन खासमा घिरौलाको सब्जी बनाउँदा, किनभने हामीलाई थोरै थोरै ग्रेभी ग्रेभी जस्तो घिरौलाको सब्जी बनाइन्छ। मलाई चाहिँ दाल चाहिँदैन घिरौलाको सब्जी बनाउने बेलामा, म चाहिँ बिना दालकै खाना खाइदिन्छु। अचार पनि चाहिँदैन त्यसमा, कागती निचोरेर एउटा हरियो खुर्सानी टोक्नु पायो भने दाल अचार केही पनि चाहिँदैन, माम त यसै जान्छ। मैले यहाँ दुईवटा खुर्सानीलाई हल्का चिरेर पनि एड गरेँ। बच्चाले पनि खाना खाने भएर मैले चाहिँ टुक्रा टुक्रा पार्दिनँ, यो भयो भने निकाल्नु सजिलो हुन्छ नि त। लास्टमा आलुलाई मैले राम्रोसँग मिक्स गरेँ तेलमा, थोरै ढाकेर पकाएर त्यो टिक टिक छिटा आउने भएर मैले चाहिँ ढाकेर बनाइदिएछु। म चाहिँ अदुवा लसुन पिन्नलाई लिउरिएँ, ऊ अदुवा लसुन रेडी पनि भयो। मैले अदुवा लसुन काटेर रेडी पनि गरेँ। अदुवा लसुन मैले पिनुन्जेलसम्म यहाँ आलु हल्का फ्राई पनि भइसक्यो। मैले यसमा एड गर्दैछु बेसार एक चम्चा, नुन स्वादअनुसार, हजुरलाई कतिको मनपर्छ र तरकारी कति लिनुभएको छ त्यसमा डिपेन्ड गर्छ नुन कति राख्ने भनेर चाहिँ। मसलाको मेरो चम्चा हरायो, त्यही भएर म बिर्कोमा हालेर एड गर्दैछु। धनियाँको धुलो अलिकति बढी जान्छ अरू तरकारीमा भन्दा, मलाई चाहिँ अलिक धेरै हालेको मनपर्छ। मैले अदुवा लसुनको पेस्ट पनि एड गरेँ।
आलु कस्तो राम्रोसँग फ्राई भइरहेछ, मसलाहरू कस्तो राम्रोसँग लिगिरह आलुले, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले राम्रोसँग मिक्स गरेँ, एकदमै राम्रो भइरहेछ। अब मैले यसमा घिरौला एड गरेँ। घिरौला चाहिँ मैले बोक्रा फालिनँ, हजुरहरू कतिले बोक्रा फालेर पकाउनुहुन्छ होला, चाहिँ एकदम कलिलो थियो, त्यही भएर मैले बोक्रा फालेर पकाइनँ। अब मैले घिरौलालाई मिक्स गरेँ। हेर्दै कस्तो राम्रो छ नि होइन, खाँदा पनि एकदमै मिठो भएको थियो। यो घिरौलाले चाहिँ एकदमै पानी रिलिज गर्ने र टमाटरको पनि पानी एकदमै रिलिज हुन्छ है। तपाईँहरूले चाहिँ पानी चाहिँ एड गर्नु पर्दैन घिरौला पकाउने बेलामा। मैले चाहिँ टमाटर तिनवटा मिडियम साइजको टमाटर थियो होला सायद, मैले चाहिँ तिनवटा एड गरेँ। मैले चाहिँ छोप्दै भुट्दै छोप्दै भुट्दै पकाउँदै गइरहेको छु। खाना पकाउँदा पकाउँदै भाँडा माझ्नु त नर्मल भइहाल्यो, सबैले गर्नुहुन्छ होला सायद। एकछिनपछि आउनुभन्दा बरु यहाँ खाना तरकारी छोपेर एकछिन पाक्दै गर्दा भाँडा पनि सफा गरेर आफ्नो काम चाहिँ भ्याइहालौँ भन्ने सबैहरूलाई लाग्छ होला। मैले चाहिँ फास्ट गरेको भएर मेरो भिडियो यस्तो आइरहेछ। अब हेर्न सक्नुहुन्छ यो तरकारीमा कति धेरै पानी आइरहेछ। मैले एक थोपा पनि पानी एड गरेको छैन यसमा अहिलेसम्म। एकछिन छोप्ने, एकछिनपछि निकाल्ने, चलाउने अनि फेरि छोप्ने, यो बाहेक यसमा अरू केही काम छैन। त्यो घिरौला र टमाटरले पानी कति धेरै रिलिज गरिरहेछ, त्यही पानीमा चाहिँ तरकारी पाक्दैछ। तपाईँहरूले पानी एक्स्ट्रा पानी थप्नु पनि पर्दैन। मैले चाहिँ चम्चीले प्रेस गरेर हेर्दैछु आलु पाक्यो कि पाकेन भनेर। आलु पाकिसकेको छ। अब चाहिँ हल्का एकछिन पकाएर मैले चाहिँ यसलाई ग्यास बन्द गरिदिन्छु। त्यो अदुवा लसुनको पानी किन यो चाहिँ तरकारी अलमोस्ट रेडी भयो। अब मैले यसलाई चाहिँ सिन्काबाट सार्दैछु। यो कराई तातो छ, हल्का एकछिन तातो भइरहेको छ। अब चाहिँ मैले यसमा खाना बसालेँ। मेरो काम सर्टेड, अब मेरो काम सकियो। किचनको काम सकियो भनेर त अब खुसी हुने, अरू काम त रेडी नै छ। मलाई खाना बनाउनुभन्दा अगाडि र खाना बनाइसकेपछि एकचोटि चिसो कपडाले किचन एकचोटि सफा गर्नु चाहिँ मन लाग्छ। भित्र आएँ म, बच्चा ज्वरो आइरहेछ मेरो बच्चालाई चाहिँ, हेर्नु त कस्तो, मैले कुन आम सुताइरहेको थिएँ, बच्चा छेउमा आइपुगिसक्यो। बच्चा घरमा भएपछि कोठा कतिको फोहोर हुन्छ भनेर त सायद मैले भनिराख्नु नै नपर्ला हजुरहरूलाई पनि थाहा छ होला सायद। हजुर घरमा बच्चा छ भने चाहिँ डेफिनेटली थाहा छ हजुरलाई, नत्र चाहिँ अब भन्नु पर्ला। गेट will सुन बच्चा। तपाईँहरूलाई मेरो भिडियो थोरै पनि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। Thank you, bye bye.